हेलो नमस्ते, welcome back to my channel. आज पनि म अर्को ठाउँमा यहाँ कृषिको एग्रिकल्चरमा आइसकेको छु र अस्ति मैले अलिकति एग्रिकल्चरको फुलहरूको देखाइरहेको थिएँ होइन, तर अब यहाँ के के छ त, म यहाँ त्यो फुलहरू कस्तो छ के छ, धेरै ठुलो छ यो, हेर्नु होला है त। यहाँ चाइनाको यो एग्रिकल्चरमा हो, एग्रिकल्चरको यहाँ टनेलहरू धेरै ठुलो छ र यसमा चाहिँ के के छ कस्तो छ म हजुरहरूलाई देखाउने छु। र यो भित्र कुन कुन खालको फुलहरू छ, कुन कुन कलरको फुलहरू छ, मेबी सायद यहाँ यो गर्ने चाइनिजहरू चाहिँ रहेनछ, यहाँ टनेलो मात्र रहेछ होइन। हामी गएर यसो भिडियो खिच्दैछौँ, सायद गाली त गर्दैन होला भन्ने आश गरेको छु है त। यसमा अब चाहिँ हेर्दैछौँ यो भित्र के के छ है त। यहाँ यस्तो छ है त, हेर्नु होला फुलहरू छ एकदमै, फुलहरू एकदमै छ। यसमा चाहिँ यो ठ्याक्कै यो दुईवटा टनेलोको ठ्याक्कै जोडेर बनाउँछ होइन। अब यहाँ चाहिँ के के छ त म देखाउँछु। फुलहरूको धेरै थरी छ फुल। अस्ति देखाएको चाहिँ मैले फुलेको थिएन फुलहरू होइन, तर आज चाहिँ देखाएको फुलहरू चाहिँ एकदमै फुलिसकेको छ र त्यस कारणले गर्दा म अर्कै ठाउँमा आएको छु होइन, अर्कै ठाउँमा आएको छु। म देखाउन चाहन्छु है हजुरहरूलाई। हेर्नु यो एकदमै रमाइलो छ होइन, एकदमै राम्रो छ, यो फुलहरू फुलिरहेको छ। त्यस कारणले गर्दा यो टनेलो चाहिँ बनाउँदाखेरि चाहिँ के रहेछ भने यो जुन यो बिचमा नजिकै बनाउने, नजिक बनाएपछि बिचमा एउटा पानी झर्नलाई चाहिँ यो राखिदिने, अनि यसमा डबल होइन, धेरै अल्गो छ यो, 10-12 फिट अल्गो रहेछ है यो, हेर्नु होला। यो बिउ राख्ने यो चाहिँ मल, यिनीहरूले कोकोपिटमा मल डिएपी छरेर चाहिँ राखिदिँदो रहेछ। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो फुलहरू छ यसमा होइन, फुल पनि एकदम राम्रो छ। हरियाली यो फुल यस्तो फुल्दो रहेछ। अस्ति मैले देखाएको कलरै पनि एकदम चेन्ज चेन्ज कलर देख्दा रहेछ होइन। रङ्गी चङ्गी छ यो, गुलाबको फुल जस्तो रातो र पिङ्क कलरको पनि। उहाँ पर थरी थरीको फुलहरू छ होइन। हेर्नु यहाँ टनेलो धेरै छ है त। यस्तो गरेर यहाँ माथिबाट पानी छिर्दिन्छ। ल हेर्नु है, अटोमेटिक यहाँ माथि छ, बिरुवामा पानी हाल्ने यस्तो माथिबाट पानी छिर्दिने है त। यस्तो सिस्टम गऱ्यो भने धेरै राम्रो हुन्छ। ल नेपालमा त सकिन्न होला, अटोमेटिक एउटा धारा खोलिसकेपछि सबैमा पानी